नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र म तपाईको साथमा छु रञ्जिता पोखरेल। नेपालले आज अनेकौं दृष्टिकोणबाट नयाँ प्रधानमन्त्री पाउँदैछ। अनुहार मात्र फेरिएको होइन, लामो समयपछि उमेरका हिसाबले पार्टी, समुदाय, जनताको अभूतपूर्व म्यान्डेटका हिसाबले पनि बालेन्द्र शाह आज देशको नयाँ प्रधानमन्त्रीमा शपथ लिन लागिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता र हिजोबाट संसदीय दलका नेता बालेन शाहले आज प्रधानमन्त्रीको शपथ ग्रहण गर्दैछन्। राष्ट्रपति कार्यालयको शीतल निवासमा मध्याह्न 12:34 बजे उनले शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, पछिल्लो जानकारी अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले रास्वपाका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरिसकेका छन्। यसका साथै अबको केही बेरमा उनले प्रधानमन्त्रीमा शपथ पनि लिन लागिरहेका छन्। उनीसँगै अन्य मन्त्रीहरूले पनि शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। रास्वपाका सभापति रवि लामिछाने र बालेन्द्र शाहबीच बिहिबार मध्यरातिसम्म मन्त्री परिषद टुङ्ग्याउने विषयमा छलफल भएको थियो। त्यसो हुँदा बालेनले आज मन्त्रीमण्डल गठन गर्नेछन्। सभामुखको पनि टुङ्गो लगाउने तयारी भएको छ। रास्वपाले मन्त्रीहरूमा विभिन्न सांसदहरूलाई अगाडि सारिरहेको चर्चा केही दिनदेखि चलिरहेको थियो। पछिल्लो जानकारी अनुसार सोभिता गौतमलाई कानुन मन्त्रालयको जिम्मेवारी दिने सम्भावना बढेको छ। यस्तै गरी गृहमन्त्रीको जिम्मेवारी सुदन गुरुङलाई दिने खबरहरू आइरहेका छन्। यस्तै अन्य मन्त्रीहरूको नाम पनि चर्चामा छ। चुनावभन्दा अगाडि नै अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्लेलाई रवि लामिछानेले प्रस्ताव गरेका थिए भने परराष्ट्र मन्त्रीमा शिशिर खनालको नाम चर्चामा छ। यस्तै ऊर्जा मन्त्रीमा विराज भक्त श्रेष्ठको नाम पनि पक्का जस्तै भएको छ। बालेन नेपालको 57औं प्रधानमन्त्री बन्न गइरहेका छन्। उनी नियुक्त भइसकेका छन्। केही बेरमा उनको शपथ ग्रहण गर्ने तयारी छ। यस्तै उद्योग मन्त्रीमा अमरेश कुमार सिंहको पनि चर्चा छ। यसैगरी सामान्य प्रशासन मन्त्रालयमा प्रतिभा रावल पनि मन्त्री बन्दैछन्। उनी नेपालको संविधानको धारा 76(1) अनुसार सरकारको नेतृत्व गर्दैछन्। रास्वपाले 182 सिट सहित झण्डै 2/3 सिट जितेको छ। अर्थात् बलियो सरकारको प्रधानमन्त्री बन्न गइरहेका हुन् बालेन्द्र शाह। हिजो नै सांसदहरूलाई पनि शपथ ग्रहण गराइसकिएको छ। आज शपथ ग्रहण समारोहमा सहभागी हुन विभिन्न राजनैतिक दल, यहाँ स्थित कूटनीतिक नियोगका प्रतिनिधि, उच्च सरकारी अधिकारीहरूलाई आमन्त्रण गरिसकिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बालेन बस्ने कुर्सीको पनि परिवर्तन गरिएको छ। वास्तुशास्त्र अनुसार हालको कार्यालयको सेटअप परिवर्तन गरेर आसन मिलाइएको हो। यसरी हेर्दा भने नागरिकलाई अब पहिला झैं प्रधानमन्त्री कार्यालयमा सहज प्रवेश नहुने पनि देखिएको छ। जस अहिले केही बेरमा अर्थात् मध्याह्न 12:34 बजेको शुभ साइतमा नयाँ प्रधानमन्त्री बालेन्द्र शाहले शपथ ग्रहण गर्दा समारोहमा 7वटा शंखबाट शंखनाद हुनेछ भने 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन हुनेछ। यस्तै बौद्ध भिक्षुबाट अष्टमंगल पनि पाठ गरिनेछ। शपथ ग्रहणपछि प्रधानमन्त्रीको सिंहदरबारमा पदबहाली करिब 2:15 बजे हुने व्यवस्था मिलाइएको छ। यस्तै रास्वपाले 15 देखि 18 सदस्यीय मन्त्री परिषद गठन गर्ने तयारी पनि गरेको छ। रास्वपाका सभापति रवि लामिछाने र बालेन्द्र शाहबीच बिहिबार मध्यरातिसम्म मन्त्री परिषद टुङ्ग्याउने विषयमा छलफल भएको थियो। त्यसो हुँदा बालेनले आज मन्त्रीमण्डल गठन गर्ने सम्भावना बढी छ। प्रधानमन्त्रीको शपथसँगै मन्त्रीहरूको पनि शपथ गराइने भनिएको छ र रवि र बालेन बीच 60-40 को अन्डरस्ट्यान्डिङ भएको पनि चर्चा छ। त्यसो हो भने बालेनले 40% भाग पाउनेछन्। त्यसैले 18 जना मन्त्री हुँदा 8 जना बालेनले पाउने सम्भावना रहेको छ। बालेन शाह झापा क्षेत्र नम्बर 5बाट 68,348 मत प्राप्त गरी विजय भएका थिए। चुनावमा जाँदा उनलाई पार्टीले प्रधानमन्त्रीमा प्रस्ताव गरेको थियो र बिहिबार सभापति रवि लामिछानेको प्रस्तावमा उनी सर्वसम्मतिमा संसदीय दलको नेता चयन भएपछि प्रधानमन्त्री बन्ने औपचारिक बाटो खुला भएको हो। यससँगै जेनजी आन्दोलनले तत्कालीन संसदबाट निर्वाचित सत्ता पलट भएपछि संवैधानिक ट्र्याकबाट बाहिर गएको मुलुक बुधबारबाट नै पुरानो लिकमा आइपुगेको छ।
नवनिर्वाचित सांसदहरूले बुधबार शपथ ग्रहण गरेपछि अब जनताबाट निर्वाचित नयाँ प्रतिनिधि सभा तयार भएको छ र आज नयाँ सरकार पनि गठन हुँदैछ। अब नेपालको संविधान अनुसारको संसदीय व्यवस्था पुनः लिकबाट अघि बढ्ने विश्वास गरिएको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनको मुख्य माग नै शासकीय सुधार छ। अब त्यो सुधारको मूल जिम्मेवारी नयाँ प्रतिनिधि सभालाई आइपुगेको छ। प्रतिनिधि सभाले नै सरकार बनाउने, कानुन निर्माण गर्नेदेखि कार्यकारीलाई नियन्त्रण र सन्तुलनमा राख्ने काम गर्छ। यदि प्रतिनिधि सभा राम्रो ढंगले चलेको अवस्थामा शासकीय अव्यवस्थाहरूमा पनि सुधार ल्याउन सक्छ। त्यसैले अबको प्रतिनिधि सभाले परिपक्वताका साथ काम गर्नुपर्नेछ। यसपटक प्रतिनिधि सभा विगतको जस्तो सत्ता खिचातानीको स्थल बन्ने सम्भावना कम छ, किनकि एउटै दल राष्ट्रपालाई जनताले करिब 2/3 मत दिएका छन्। 275 सदस्य प्रतिनिधि सभामा 182 सिट त राष्ट्रपा एक्लैको छ। 2047 सालपछि एउटै दल यति धेरै शक्तिशाली भएको प्रतिनिधि सभा यो नै पहिलो हो। त्यसैले यसले चाहेको अवस्थामा जस्ता पनि कानुन निर्माण गरेर अघि बढ्न सक्छ। कुनै पनि काम कानुनका कारण अवरोध हुने अवस्थालाई तत्कालै यो प्रतिनिधि सभाले अन्त्य गर्न सक्छ। तर कहिलेकाहीँ जनताको अत्याधिक विश्वासले दलहरूमा दम्भ पनि बढ्न सक्छ। यसले प्रतिनिधि सभामा विपक्षी दलहरूको कमजोर उपस्थिति रहेका कारण उनीहरूले सत्ता पक्षमाथि गर्ने निगरानी र खबरदारीको आवाज कमजोर हुने जोखिम पनि रहन्छ, किनकि विगतको प्रतिनिधि सभामा पहिलो र दोस्रो रहेका काङ्ग्रेस र एमाले धेरै कम अर्थात् 38 र 25 सिट सहित मात्र उपस्थित भएका छन्। यो प्रतिनिधि सभा निकै ठूलो पुस्तान्तरण भएको छ। यसपटक विगतको संसदीय राजनीतिमा खाइखेली आएका व्यक्तिहरू करिब एक दर्जन मात्र छन्। अधिकांश नयाँ र युवाहरू आएका छन्। निकै ठूलो पुस्तान्तरण भएकाले प्रतिनिधि सभामा अनुभवको कमी हुन सक्छ। त्यसका लागि संसद सञ्चालन गर्ने व्यक्ति चाहिँ समन्वयकारी क्षमता र परिपक्व चाहिन्छ। रास्वपाले यसपटक मन्त्रीहरूले शपथ पछि गर्ने पहिलो निर्णयको परम्परालाई निरन्तरता नदिने संकेत गरेको छ। बरु क्याबिनेटबाटै 100 दिनभित्र कार्यान्वयन गर्ने गरी 100 निर्णय गर्ने तयारी गरेको छ। यो मोडेलले पपुलिस्ट घोषणा भन्दा पनि नतिजामुखी काममा जोड दिने लक्ष्य राखेको छ। रास्वपाले मन्त्रीहरूको कामलाई प्रभावकारी बनाउन नयाँ संरचनामा पनि छलफल गरिरहेको छ। प्रत्येक मन्त्रीलाई सहयोगका लागि चार चार जना सांसद खटाउने विषयमा पनि आन्तरिक छलफल भइरहेको छ। यसले निर्णय कार्यान्वयन र अनुगमन दुवैमा सहजता ल्याउँछ। अब जनताको अभूतपूर्व म्यान्डेट सहित रास्वपाले आज सरकार गठन गर्दैछ र यो दलका वरिष्ठ नेता बालेन्द्र शाह, बालेन शाह लोकतान्त्रिक इतिहासमै कान्छा जननिर्वाचित प्रधानमन्त्री बन्दैछन्। नेपालको प्रजातान्त्रिक इतिहासमा आजसम्म कुनै पनि दल यति ठूलो जनसमर्थनका साथ सत्तामा पुगेको थिएन। यसअघिको सबैभन्दा ठूलो म्यान्डेट 2015 सालमा नेपाली काङ्ग्रेसले पाएको थियो। त्यो बेला काङ्ग्रेसले 109 सदस्य सिटमध्ये 74 अर्थात् झन्डै 68% सिट जितेको थियो र बीपी कोइरालाले मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा सत्ता सम्हालेका थिए। यहाँ 2015 साल र 2082 सालबीच निर्वाचन प्रणालीको भिन्नता हामीले भुल्नु हुँदैन। त्यो बेला सांसदहरू प्रत्यक्ष निर्वाचित हुने व्यवस्था मात्रै थियो, समानुपातिक निर्वाचन प्रणाली थिएन। त्यसैले काङ्ग्रेसले तुलनात्मक रूपमा थोरै पपुलर मत पाए पनि 2/3 बढी संसदीय सिट जितेको थियो। काङ्ग्रेसले 2015 सालमा 37.2% पपुलर मत मात्र पाएको थियो। बाँकी मत अरू धेरै दल र स्वतन्त्र सांसदहरूबीच बाँडिएको थियो। यसपालिको निर्वाचनमा रास्वपाले प्रत्यक्ष र समानुपातिक गरेर 275 सिट मध्ये 182 अर्थात् 2/3 भन्दा 2 सिट मात्रै कम जितेको छ। समानुपातिकतर्फ 47.8% मत पाएको छ। 2015 सालमा जस्तो यसपालि पनि प्रत्यक्ष निर्वाचन प्रणाली मात्र हुन्थ्यो भने रास्वपाले संसदमा 75.7% सिट जित्ने थियो। यस अर्थमा जनताले यसपालि रास्वपाले दिएको म्यान्डेट अभूतपूर्व हो र यो जनमत मात्र अभूतपूर्व होइन, योसँग जोडिएका जनताका आकांक्षा र मुलुकप्रति यो दलको जिम्मेवारी पनि अभूतपूर्व छ भन्ने चाहिँ स्मरण गराउन चाहन्छौँ। सत्तामा पुगेका हरेक दल र जिम्मेवारी सम्हालेका हरेक प्रधानमन्त्री मन्त्रीहरू सफल भए मात्र मुलुक सफल हुँदै जाने हो। यो विशाल जनमतका साथ सरकार बनाउन लागेको रास्वपा र आज प्रधानमन्त्रीको शपथ लिन गइरहेका बालेन शाहलाई हामी हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छौँ। यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने एकजना मधेसी युवा प्रधानमन्त्री नियुक्त हुँदैमा हिजोका राजनैतिक विसङ्गति र ऐतिहासिक घाउका सबै डोब मेटिँदैनन्।
तर मधेस, पहाड, हिमाल सबैतिरबाट जसरी प्राप्त भारी म्यान्डेटमा टेकेर बालेन शाह मुलुकको पहिलो मधेसी प्रधानमन्त्री नियुक्त हुँदैछन्, यसले कम्तीमा मनोवैज्ञानिक रूपमा हाम्रो राष्ट्रिय एकतालाई बल पुगेको छ। अब बालेन, रवि र राष्ट्रपालाई आफ्नो दलसँगै मुलुकलाई पनि परिपक्व ढंगले अगाडि बढाउनु पर्ने मुख्य चुनौती छ। यस्तै अर्को चुनौती छ राष्ट्रपाभित्रको आन्तरिक समन्वय, शक्ति सन्तुलन र एकताको। यसमा अहिलेसम्म देखिएका सबल पक्षलाई थप परिमार्जित र कमजोरीलाई सुधार गर्दै अगाडि बढ्नुको विकल्प छैन। हिजो बालेन काठमाडौँको मेयर मात्रै हुँदा पनि देशका सबैभन्दा लोकप्रिय राजनीतिज्ञ थिए। त्यसैले पनि राष्ट्रपाले उनलाई वरिष्ठ नेताका रूपमा स्वीकार गरेर प्रधानमन्त्रीको उम्मेद्वार बनाएको हो। यसपालि निर्वाचनमा राष्ट्रपाको जितमा उनको लोकप्रियताको ठूलो अंश जोडिएको छ। राष्ट्रपामा शक्तिशाली र उत्तिकै लोकप्रिय सभापति रवि लामिछाने पनि छन्। राष्ट्रपाले यति ठूलो म्यान्डेट पाउनुमा नेपाली जनतासँग यी दुई नेताको कनेक्सनको ठूलो भूमिका छ। आउने दिनहरूमा यी दुई नेताहरूबीचको आपसी विश्वास, समन्वय, कार्यशैलीगत तादम्य, दीर्घकालीन शक्ति बाँडफाँडले पनि राष्ट्रपाको भविष्य धेरै हदसम्म तय गर्नेछ। राष्ट्रपा र बालेन सरकारको अर्को पनि ठूलो चुनौती भनेको जनताको अति धेरै आकांक्षा पनि हो। मानिसहरूलाई राष्ट्रपा सरकारमा पुगेपछि आफ्ना निजीदेखि पारिवारिक दुःखहरूसम्म हल हुन्छ भन्ने अपेक्षा छ। विदेशमा पढ्न वा काम गर्न गएका परिवारका सदस्य देश फर्किन्छन् भन्नेदेखि लिएर शिक्षा स्वास्थ्यमा ठूलो सुधार हुन्छ, गाउँटोलमा तुरुन्तै फेरिन्छन्, रोजगारी गाउँघरमै तुरुन्तै आउँछ भन्ने खालका अपेक्षाहरू पनि छन्। त्यसैले नेपाली नागरिक सामु तुरुन्तै डेलिभरी गर्ने चुनौती पनि राष्ट्रपालाई छ। राष्ट्रपाको अर्को चुनौती भनेको आफैले जनतासँग चुनावका बेला गरेको बाचापत्र पनि हो। राष्ट्रपाले चुनावी बाचापत्रमा लेखेका वा बाचा गरेका कैयन कुरा पुरा हुने खालका छन् भने कैयौं पुरा नहुने खालका पनि छन्। पुरा गर्न सकिनेलाई पनि समय लाग्छ। यसमा जनताको विश्वास जित्दै गर्न सकिने कामहरू तत्काल परिणाममुखी बनाएर सुरु गर्नुपर्नेछ। बालेन सरकारका लागि अर्को चुनौती विदेश नीतिको पनि हो, छिमेकी र शक्ति राष्ट्रहरूसँगको सम्बन्धको पनि हो। अब बालेन हिजो जस्तो एउटा महानगरको मेयर मात्र हुने छैनन्, देशको कार्यकारी हुँदैछन्। उनमा एउटा विद्रोहको चेत देखिन्छ। ऱ्याप गायन र ऱ्याप ब्याटलमा सायद उनलाई त्यसैले तान्यो पनि। यस्तै उनको जुझारू र अरूसँग सम्झौता नगर्ने छविले पनि उनलाई राजनीतिक यात्रामा ठूलो सहयोग गरेको देखिन्छ। उनलाई यहाँसम्म पुर्याउन त्यो सहायक बन्यो। अब मेयर हुँदा उनले गरेका कतिपय राम्रा काम र आर्थिक हिसाबले अहिलेसम्म बेदाग रहेको उनको छवि पनि उनको ठूलो पुँजी हो, त्यसलाई जोगाएर राख्नुपर्नेछ। सँगसँगै उनको व्यक्तित्वका केही कमजोरी पनि छन्, केही कमजोर पाटाहरू पनि छन्, जुन उनले सच्याउन सकेनन् भने सिंहदरबारको जिम्मेवारी उनका लागि कठिन पर्न सक्छ। आज उनी त्यही सिंहदरबारमा प्रवेश गर्न गइरहेका छन्, देशको नेतृत्व गर्दै, जसलाई हिजो उनले आगो लगाइदिने धम्की दिएका थिए। अर्थात् सिंहदरबार भवनको कुरा भन्दा पनि यहाँबाट हुने प्रशासनिक काम कारवाहीका कुराहरूमा उनले हिजो भिड्दै आएका थिए। कहिले शब्दबाण छोडेर, कहिले फोहोरको थुप्रो फ्याँकेर, फोहोर नउठाएर आगो लगाइदिन्छु भनेर। तर अब यहीँ बसेर उनले विगतका शासन सत्ता, प्रशासनका र आफ्ना पनि फोहोरहरू अर्थात् अवगुण वा नकारात्मकता फ्याँक्नुपर्नेछ, देश सफा गर्नुपर्नेछ। इन्जिनियरिङ पृष्ठभूमिका उनले अब देशको इन्जिनियरिङ निकै कुशल ढङ्गले गर्नुपर्नेछ। अनि अर्को कुरा, बालेन कम बोल्छन्, जनताले आफ्नो प्रधानमन्त्रीलाई भेट्न बोल्न पाउँदैनन् भन्ने पनि चिन्ता धेरैको छ, त्यो पनि दूर गर्नुपर्छ। बालेनलाई बोल्न मन लाग्दैन नबोलुन्, भेट्न मन लाग्दैन नभेटुन्, तर जनताले उनलाई भेट्नुपर्ने गुहार्नुपर्ने अवस्था पनि आउन नदिउन्। अर्थात् कामले बोलेर देखाउन्। काम बोलेपछि प्रधानमन्त्रीको बोली त कसैलाई वास्ता हुँदैन, नाम त याद राख्न पनि जरुरी हुँदैन। सबै आफ्नो क्षेत्रमा गरी खाने व्यस्त हुन्छन्। अनि अर्को कुरा, अब प्रधानमन्त्रीले बोल्दा वा सामाजिक सञ्जालमा लेख्दा पनि ख्याल गर्नुपर्ने हुन्छ। अशोभनीय र अवाञ्छित शब्दहरू देशभित्र वा बाहिरका कसैका लागि पनि प्रयोग गर्नबाट बच्नुपर्नेछ। बालेनको क्रेज राजनीतिमा मात्र होइन, सांगीतिक क्षेत्रमा पनि उत्तिकै छ। प्रधानमन्त्रीको शपथ ग्रहणको पूर्व सन्ध्यामा बिहिबार सार्वजनिक उनको चर्चित ऱ्याप गीत जय महाकालीले युट्युबमा नेपाली गीतको इतिहासमा नयाँ कीर्तिमान कायम गरिसकेको छ। बालेन लहर देखिएका बेला युट्युबमा उनको गीतले पनि रेकर्ड धमाधम तोडिरहेको छ। यो गीतमा पनि उनले केही सन्देशहरू दिएका छन्। अब नेपाली डराउँदैनन्, आफ्नो हितका लागि उठ्छन्, अब नेपाल फेरिन्छ भन्ने सन्देश उनको गीतमा छ। कतिपय ठाउँमा उनी आक्रामक पनि सुनिएका छन्। ठाउँ विशेष र सन्दर्भ अनुसार त्यो चाहिन्छ पनि, तर त्योभन्दा पनि बढी सुझबुझ, डिप्लोमेसी, प्रधानमन्त्रीको कुर्सीको गरिमा बढाउने गरी उनले अघि बढ्नुपर्छ।
विशेष गरी 21 फागुनको चुनाव मार्फत मुलुकले दिलाएको ऐतिहासिक मतादेश अनि इतिहासका ठूला सङ्घर्ष र आन्दोलनहरूको मूल्यमा प्राप्त संविधानको जनादेशलाई एक आपसमा तालमेल मिलाउँदै लैजानु नयाँ प्रधानमन्त्री बालेनको मुख्य जिम्मेवारी हुनेछ। इतिहासको यो विशेष घडीमा संसदीय लोकतान्त्रिक गणतन्त्र नेपालले 10 वर्ष अघि जारी गरेको संविधानको भरपर्दो कार्यान्वयन र समयानुकूल संशोधनको खाँचो अझ बढी महसुस भएको छ। बालेनसँग 2/3 निकटको बहुमत छ, जसको अर्थ संविधानको मर्म अनुसार सुशासन र समुन्नतिको आधार तयार पार्ने हो। संविधान जारी राख्ने कि फाल्ने वाला बहसकर्ता समेतलाई चुनावले अनुमोदन गर्दै अहिले संसदमा ल्याइदिएको छ र सांसदहरूले शपथ लिएसँगै अब संविधान लिकमा फर्केको हाम्रो विश्लेषण छ। यो संविधानको रक्षा र उन्नयन गर्नु प्रतिनिधि सभा सहित सिंगो संघीय संसदको कर्तव्य हुनेछ। उनी नागरिकको मतले प्रधानमन्त्री बन्दैछन्। जनताले करले चलेको राज्यको प्रमुख प्रतिनिधिका रूपमा बालेन अब पनि नबोली बस्लान् भन्ने अपेक्षा छैन। विगतका कतिपय प्रधानमन्त्रीले जस्तो हरेक दिन जसो उद्घाटन, शिलान्यास, पट्यार लाग्दा कार्यक्रम र भाषणमा संलग्न हुन पनि उनले जरुरी छैन। तर बालेन सामु प्रेसका प्रश्नहरू छलेको, जवाफदेहिता देखाउनु पर्ने ठाउँबाट पन्छिएको आरोप पनि लाग्दै आएको छ। उनले नियमित प्रेस ब्रिफिङ, संसदको उपस्थिति जस्ता उपाय अवलम्बन गरेर नागरिक प्रतिको सिधा संवाद कायम राख्न सक्छन्। अर्को, रवि र बालेन बीचको एकता सहकार्य निर्माण जति महत्त्वपूर्ण थियो, त्यसलाई स्वार्थ रहित टिकाएर लैजाने चुनौती पनि उनीहरू सामु छ। संसदमा यसअघि देखिँदै आएको शीर्ष नेताहरूको पक्ष प्रतिपक्ष बेन्च नै बदल्न सफल बालेन रविले सत्ता सञ्चालनको जोड घटाउका क्रममा त्यसअघि देखिँदै आएका कुप्रवृत्तिहरू समेत विराम लगाउनेछन् भन्ने नागरिकको आशा छ। युवामय देशमा पछिल्लो जेनजी नवयुवा विद्रोहले दिलाएका आकांक्षाको भारी बोक्न सक्ने चुस्त र कामकाजी मन्त्री परिषद बन्न सकोस्। बालेन साँच्चै नै युवाहरूले र देशले खोजेको जस्तै प्रधानमन्त्री बन्न सकुन्, हाम्रो शुभकामना छ।